साथीहरू, आज चाहिँ म अहिले बोरा बाँध भन्छ हैन, तर सर्टकटमा भन्दाखेरि बोराबन पनि भन्छ। आदरणीय दाजुको घरमा म आइसकेको छु। डम्बर राई दाजुको मम्मी चाहिँ आज बित्नु भएको रहेछ हैन। र आज म आइपुग्दाखेरि चाहिँ यहाँनिर धेरै अब इष्टमित्र उहाँको साथीभाइहरू मम्मीको दुःखमा चाहिँ आइसक्नु पनि भएको रहेछ। म पनि आइपुगेँ हैन। मेरो नानाले पनि भन्नुभयो, यसो सम्झना स्वरूप एउटा भ्लग बनाइदेन तैँले पनि भन्नुभयो दिदीले पनि। मलाई त यस्तो विषयमा भ्लगहरू पनि बनाउनु आउँदैन है साथीहरू। अब म चाहिँ अलिकति अब हाँस्ने हँसाउने खालको भ्लग बनाउँछु पनि, तर अब दिदीले भनिसकेपछि मैले नाइ पनि भन्नु सकिनँ होइन। अब यसरी बोल्दै डाइरेक्ट नै बनाउँथेँ पनि, तर बनाउनु सकिनँ। जे होस्, मान्छेले भन्छ नि, बाँच्दा जन्ती र मर्दाखेरि मलामी चाहिँ कमाउनुपर्छ, धन सम्पत्ति भन्दा पनि सबैभन्दा ठुलो इज्जत भन्छ नि, त्यस्तै धेरै नै कमाउनु भएको छ आमाले पनि। आमालाई झिक्दै पनि हुनुहुन्छ है। अब उतापट्टि आफ्नो उहाँहरूको पितृ देउता कोठामा चाहिँ दिचुन कुना पनि भन्छ हाम्रो राई भाषाबाट चाहिँ होइन, हजुरहरूको अन्त आफ्नो आफ्नो भाषाबाट भन्छ पनि। उहाँलाई चाहिँ अब यता कोठाबाट पनि उहाँहरूको दिचुन कुनामा पनि लाँदै हुनुहुन्छ है। आमा 85 वर्षको उमेरमा बित्नुभएको पनि रहेछ। 6जना छोरी 2जना छोरा है गरेर जम्मा जम्मी 8जनाको मम्मी आज चाहिँ बित्नुभएको होइन। भन्छ नि मान्छेले, बुवा मऱ्यो भने बरु टुरा टुरी होइँदैन, तर आमा मऱ्यो भने चाहिँ टुरा भइन्छ भने जस्तै अब दाजु दिदीहरू पनि आजदेखि चाहिँ टुरा टुरी जस्तै पनि हुनुभएको छ होइन। तर आमैले आफ्नो छोराछोरीको सबैको कन्यादान गरिसकेर पनि बित्नुभएको आमा होइन। अब कालले सानो ठुलो धनी गरिब केही पनि छुट्याउँदैन होइन। उहाँ मम्मी चाहिँ अब कालगतिले नै पनि बित्नुभएको, त्यो भएर पनि उहाँलाई चाहिँ चुलामा राख्नुभएको होइन। अब अकालमा मरेको थियो भने चाहिँ हाम्रो राईहरूले चाहिँ चुलामा छिराउँदैन थियो भने आमालाई चाहिँ अहिले चुलामै राख्नुभएको पनि छ है। इष्टमित्रहरू धेरै नै आउनुभएको छ। जे होस्, अब आमाको दुःखमा सरिक हुनुको लागि मलाई त दुःख पनि लाग्यो है। भोलिको दिनमा हामी बित्दाखेरि यति धेरै इष्टमित्रहरू त आउँछ आउँदैन होइन, त्यो आफ्नै ठाउँमा छ। अब चाहिँ आमालाई पनि आफ्नो बाबुबाजे पितृहरूलाई पनि सम्झाइ बुझाइ गरेर आफ्नो देउता कोठाबाट पनि आमाको पार्थिव शरीरलाई निकाल्दै हुनुहुन्छ बक्सामा लाउनुको लागि होइन, लानुको लागि अब रेडी पनि गर्दै हुनुहुन्छ भने अब वरतिरपट्टिको इष्टमित्रहरू पनि यति धेरै रुँदै हुनुहुन्छ होइन, म पनि देखिरहेको छु। र उहाँको छोराछोरी त यति भकानिएर रोइरहनु भएको छ। अब जति रुई कराई गरे पनि फर्केर त आउने होइन आमा होइन। सबैजना जन्मेपछि एक दिन मृत्यु हुन्छ, मर्नै पर्छ होइन। ढिलो चाँडो भनेको सबैको जाने ठाउँ त्यहीँ नै हो साथीहरू है। र बाँचिन्जेल चाहिँ कहिले पनि हामीले त तर मम यो तेरो यो मेरो झैँ झगडा गर्नु चाहिँ हुँदैन जस्तो लाग्छ। यस्तो देख्दाखेरि चाहिँ मेरो पनि मन कस्तो हुन्छ है।
किन धेरै तन्ना होइन, भयो। अब उहाँ भइसकेको चाहिँ अब हामीले नै भन्नु पऱ्यो क्या। अब भनेपछि अगाडि चाहियो लाएको छ, लाएको छ।
अब चाहिँ आमाको पार्थिव शरीरलाई उहाँको छोराहरूले बोकेर अब आमालाई अब धेरै टाढा चाहिँ किन राख्ने भनेर उहाँको परिवारहरू पनि धेरैजना त्यहीँ राख्नुभएको रहेछ होइन। घरदेखि अलिकति परतिरपट्टि उहाँ राख्नुको लागि आमालाई बोकेर जाँदै हुनुहुन्छ नि। पछाडिपट्टि मलामीहरू पनि यति धेरै हुनुहुन्छ, यति धेरै हुनुहुन्छ। जे होस्, दाजुले पनि राम्रै कर्म गर्नुभएको थियो होला होइन। त्यो भएर पनि यति धेरै इष्टमित्र साथीभाइहरू टाढा टाढाबाट पनि उहाँको मम्मीको दुःखमा सरिक हुनु आउनुभएको छ है। भन्नु होइन, आजको दिन यस म पनि आमाको सास नभेटे पनि होइन, आमाको पार्थिव शरीरलाई चाहिँ श्रद्धाञ्जली दिनुको लागि
आँसु यहाँ नझार्नु ल, यहाँ चाहिँ नझार्नु है।
आजदेखि चाहिँ अब मम्मी यो संसारबाट बिदा लिएर पनि गइसक्नुभयो। मम्मीको आत्माले चिर शान्ति पाओस्, स्वर्गमा बास पाओस् होइन, उहाँको पितृ बुवा मम्मीहरूसँग पनि भेट होस् भन्नु बाहेक उपरान्त केही पनि छैन। र दाईहरूलाई पनि अब बिदा मागे होइन, बिदा मागेर आइयो पनि अब दोमासे पनि पर्ने भएर अब भोलि नै नुन तेल पनि गर्नुपर्ने पनि भन्नुभयो। अब प्रायः चाहिँ 3 दिनमा गर्छौँ हामी राईहरूले चाहिँ होइन। अब छेत्री बाहुनले 13 दिनमा गर्छ भने जस्तै हाम्रो राई लिम्बूले चाहिँ 3 दिनमा गर्छौँ। तर अब 3 दिन पनि दोमासे परेकोले गर्दाखेरि हामीले भोलि नै गर्नुपर्ने भएर पनि भोलि चाहिँ हामी जानु पाउँदैनौँ पनि होला पक्का पनि। तर कामको दिन चाहिँ हामी पनि जान्छौँ। अब यो भ्लग मलाई बनाउनु पनि मन चाहिँ लागेको थिएन, अब बोलेर बनाउनु पनि मलाई अलिक अप्ठ्यारो अप्ठ्यारो पनि लागेर मैले पुरै त्यो म्युटमै बनाएर चाहिँ भोइस ओभर नै गर्छु भन्ने पनि भएको थियो। अरूभन्दा पनि मलाई त्यो सानो नानीको मेरो बोजूलाई चाहिँ म एकपल्ट चाहिँ हेर्छु, प्लिज अनुहार खोलिदिनु न भन्दाखेरि चाहिँ यति धेरै मन रुयो, मेरो पनि यति धेरै मन रुयो होइन। त्यहाँ भएको सम्पूर्ण जति पनि आउनुभएको थियो मलामीहरू सबैजना रुनुभयो क्या त्यो नानीलाई देखेर पनि। माया ममता भन्ने कति धेरै हुन्छ भन्ने कुरा चाहिँ त्यतिखेर थाहा भयो होइन। एउटा आमाले 9-9 महिना कोखमा राखेर हुर्काएर गुमुत सोरेर अब हुर्काएको बच्चाहरू पनि सबैजना दाजु दिदीहरू पनि कति ज्ञानी ज्ञानी हुनुहुन्छ होइन। इष्टमित्रहरू पनि धेरै नै कमाउनु भएको रहेछ, धन नकमाए पनि मन चाहिँ धेरै नै कमाउनु भएको रहेछ दाजु दिदीहरूले, त्यो भएर पनि आउनुभएको थियो है। त्यति धेरै चाहिँ मैले सायद कसैको पनि मलामीहरू देखेको पनि थिइनँ। अब 28 गते बित्नुभएको आमा होइन, 29 गते अब नुन तेल छुनुपर्ने हो, हामी चाहिँ जानु भ्याइन्न, अब हामी कामको दिनै जान्छौँ। हजुरहरूलाई यो भ्लग बनाउँदाखेरि के कस्तो लाग्यो होइन, प्रतिक्रिया पनि दिनुहोला। मलाई चाहिँ मनमा अलिकति खिन्न चाहिँ भएको छ, मलाई बनाउनु चाहिँ मन पनि थिएन, मलाई यो यस्तो खालको भ्लग कहिले पनि बनाएको पनि थिइनँ। तर एउटा सम्झना स्वरूप होइन, मम्मी बितेर गयो, भोलिको दिनमा अब कहिलेकाहीँ मम्मीलाई हेर्नु मन लाग्यो भने कहाँ हेर्ने कसरी हेर्ने भन्दाखेरि ट्याक्क भ्लग मार्फत पनि हेर्नुहुन्छ। अब जेठी दिदी चाहिँ मम्मीकै सेवा गरेर 2 दिन मात्रै भएको थियो अरे काठमाडौँ फेरि फर्किनु भएको होइन, फर्किनु भएको 2 दिनपछि बित्नुभयो मम्मी। त्यो भएर पनि अलिकति ढिलो भयो र हामीले पनि भेट्नु पायौँ मम्मी आमालाई होइन, आमाको अनुहार हेर्नु पायौँ। अलिक चाँडो दिदी आउनुभएको थियो भने सायद हामीले कामसाम सिद्ध्याएपछि मात्रै दाईहरूलाई कुरुवा मात्रै भेटिन्थ्यौँ होला, तर जस भेट्नु पायौँ। अब यति भन्दा चाहिँ आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you,